ल यता चाहिँ म आज चाहिँ बेसरी हिउँ परेर केही छैन, जिस्काएर फेरि अस्ति रोकिसकेको थिएँ हिउँ, फेरि पर्न थाल्यो। त्यहीको साथसाथमा चाहिँ आज थुक्पा खानु पऱ्यो भनेर चाहिँ आज पोर्क थुक्पा बनाउँछु ल। टक्क लगाएर पोर्क थुक्पा स्याट्ट पारेर अनि चिकन, होल चिकन पनि चुइँ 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 एयर फायरमा अथवा तेलमा चुइँ चुइँ गर्छु। एयर फायरमा चाहिँ अलिक पानी आउला जस्तो लाग्यो, त्यही भएर म तेलमै चुइँ पार्छु ल। सधैँ तार्ने यो चिकन तार्ने भाँडामा मजाले ड्राई पनि हुन्छ। अनि यहाँ चाहिँ मैले थुक्पा उसिन्दैछु भनेपछि यहाँ चाहिँ मैले फेरि के बनाएको छु भने उयो आलु उसिन्दैछु ल, थुक्पामा लगाउन पातलो पातलो तरिकाको सुप है त ल। त्यही भएर चाहिँ आज म यो चिकन चाहिँ होल चिकन चाहिँ म आज बनाउँछु। अनि अलिअलि विदेशी ससहरू मिसाएर अलिकति टमाटरको अचार सस के बनाउँछु हेरौँ, थाहा छैन है। अदुवाको रस सस मिसाएर लेमन सेमन लगाएर मेरिनेट गरेर टक्क राख्छु है त। आज चाहिँ थुक्पा ल देखेको जति र जानेको जति चाहिँ मजाले यस्तोतिर नि खुर्काइ खुर्की पारेँ है। यसोतिर यस्तोहरू फोहोर हुन्छ, निकै नै खुर्की अझै पनि रहेछ लु हेर्नु। त्यही भएर मलाई सिक्सी लाग्छ कि यो कुखुराहरूको यस्तोहरू देखेपछि चाहिँ, किनभने फेरि छाला फ्यालेपछि त फेरि अर्को खर्को खानु मिल्दैन नि त, तरकारी होइन नि त यो है। यस्तोहरू निस्किने क्या यस्तोहरू है, निकै निकालेको। अब देखे जति चाहिँ मैले निकालेँ, अब यो बाँकी चाहिँ यति नै रस, अब यो भिटामिन हुन्छ होला सायदै। अब चाहिँ मोल्नेतिर लागेँ मैले। मोल्नको लागि चाहिँ यहाँ मेरो मारेर बनाएको तोरीको तेल देखिरहनु भएको छ, तोरीको तेल झ्याम्मै राखेँ। अनि अदुवा लसुनको झोल पनि राखेँ कि फ्रेस पिसेर, यो के भन्छ अदुवा लसुनको झोल, अनि थोरै जिरा पनि पिसपास गरेर राखेँ। अनि त्यस पछाडि चाहिँ मैले यहाँ मरिचको धुलो धुलाधुली मसलाहरू पनि लगाएँ ल। अब चाहिँ यसलाई म चाहिँ म्यारिनेट गरेर 1-1.5 घन्टा जति राख्छु, कति टाइमले साथ दिन्छ र खाने बेला कति हुन्छ। त्यस पछाडि चाहिँ अनि भरे चैँ पारेर चाहिँ म तार्छु। मैले चाहिँ यसरी मोलमाल गरेर राखेँ ल। यहाँ लेमनको रस पनि छ। अब भरे विदेशी मसला लिक्विड लाउँछ नि कान्छीले, रस सस लगाएपछि त त्यति साह्रो अच्छा लेकिन यस्तो नदेख्ला, तर जिब्रो चाहिँ बडो स्वाद चाहिँ लिन्छ है, किनभने दुइटा उयो मिक्स हुन्छ नि त। यहाँ लिक्विड पनि लाउँछ लाउँदैन कान्छीले थाहा छैन है, ल्याइराखेको छ अस्ति किनेर फ्रिजमा छ। अब त्यो चाहिँ कसरी लाउँछ त्यो चाहिँ म त जान्दिनँ, तर मेरो काम भनेको चाहिँ यसरी गरिदिएर टक्क तार्ने अनि प्लेटमा टक्क राखिदिने, उसले आफै कसो कसो के गर्छ है ल। ल साङ्दीले चाहिँ आफै घरमा बनाएको ल, मैले यसको पुरै रेसिपी चाहिँ राखिनँ, म टिकटकमा राख्छु। मेरो टिकटकमा हुनेहरूले त्यति साह्रो त मलाई जान्नु त आउने त होइन, त्यो पनि टाङ टाङ टुङ टाङ टाङ ठुङ राखिदिने हो कि। अरूहरूले जसरी मजाले राख्नुहुन्छ नि रेसिपीहरू, त्यस्तो त आउँदैन मलाई। ल तारतुर तारतुर गरेर यहाँ चाहिँ मैले धनियाँको धुलो, अनि त्यस पछाडि चाट मसला, अनि त्यहाँबाट अलिकति अदुवाको के अरे भन्नु नआउने हेर त लु त, धनियाँको धुलोहरू, अनि यसरी खर्सानी अकबरे खर्सानीको पेस्टहरू धुलोहरू लगाएर अनि अलिकति पादी नुन सादी नुनहरू लगाएर मजाले बनाएँ ल। ल थुक्पाको सुप चाहिँ मैले यसरी बनाएँ ल, अदुवा लसुन जिरा सबै गरेर। अब थुक्पा सुप्पा चाहिँ अल टाइम मात्रै बनाउनु पऱ्यो। पछि मासु तरिकाको जस्तै बनाउँछु कि मलाई चाहिँ गेडागुडीहरू भन्दा नि आलुको पातलो पातलो सुप चाहिँ मजाले बनाउनु खानु मन लाग्छ। कान्छीले चाहिँ दाना दिने मन पर्थ्यो, तर मैले बनाइनँ, अल्छी लाग्यो कि है, के के पो बनाउनु हुन्छ फेरि। ल अब यसमा अहिले धनियाँ लगाउँछु, अनि यसरी सुप चाहिँ स्याट्ट लगाएर पातलो पातलो बनाउँछु भने अब आलु अलिक ज्यादा भएछ। ल म चाहिँ जिरा मजाले यसरी फुर्याएर, जिरा फुर्याएर मजाले बनाएको यो थुक्पाको सुप है ल। अनि यता चाहिँ अब यो मासु पनि बनाउनुतिर लाग्छ, अब चाहिँ सँगसँगै बनाउनु पऱ्यो नि त, फेरि पाक्दाखेरि तातो तातो हुन्छ नि, त्यही भएर है त। अब धनियाँ सनिया लगाएर एकचोटि खाना।
हेलो, नमस्ते।
हाई नमस्ते, ल सबैलाई नमस्ते। आज चाहिँ होल चिकन हो मजाले बनाएको। कान्छीले चाहिँ यो सससँग खाऊ दिदी भनेर चाहिँ मैले अचार बिचार नबनाएको ल, यो तताइहरू लिएको।
यो चाहिँ कोरियन सस हो,
यता कता पो राख्नु, यहाँ माथि राखिदिनु न
तर फेरि गुलियो, अलिअलि गुलियो हुन्छ नि त यो।
तर मिठो खालको गुलियो हुन्छ।
अनि त्यही भएर फेरि हाम्रो त फेरि नक्कली मुख छ नि त।
ल यहाँ चाहिँ मैले पाप्चोय साग अनि त्यसो अन्डो कान्छीले खान लाखो तिमीलाई सुँगुर, अब खरेर राखेँ त म लिएर आउँछु नि सुँगुर, अब खानुपर्छ नि, म लिएर आइहालेँ ल। ल बिर्सिँदो रहेछ कान्छीले पनि, भर्खर तताएर चुलोमा क्या सबै जमी यहाँ आइस जमी लागेको छ।
दिदीले झ्यालको छेउमा राख्नुभएको रहेछ।
यहाँ त अब हिउँ परेर के छ नि, जस्तै त बन्द भएको थियो हिउँ। ल दुई चारवटा लगाएर है, कुन कुन पो मासु हाल्ने, टेस्ट अलि लतर पतर हुन्छ त्यही भएर क्या।
थोरै मजाले डिप फ्राई गरिदिनु भयो।
खुसी
ए यसो क्लिक गरिसक्नु भएको रहेछ दिदीले पाउँदै।
ल पौजी गरेछ त। ल ल त
ल खाम है।
अहिले यसमा लगाइदिन्छु ल, यहाँ लगाएको छु ल, किन ल खान सजिलो हुन्छ, किन थोतै छैन नि त थुक्पा, लेमन खाने भयो होला।
तर आज त मैले ठिकै हालेँ।
टिमुर पनि ल्याएको छ है।
लेमन त हाल्छु म।
ल अन्डा खायो।
काटिन यो
वाउ,
तपाईँलाई हालिदिउँ यो।
तिमीलाई सरप्राइज एउटा गिफ्ट दिनु पऱ्यो भनेर बिर्सेछु ल।
पिरो
आँखा चिम्ला त 2 मिनट
हालिदिउँ तपाईँलाई, यति धेरै हुन्छ कि
लगाइदियो लगाइदियो भयो, लगाइदिउँ। अन्त टिमुर खाने बानी भएर फेरि छोप्पल पनि आँखा चिम्ला त मैले सरप्राइज दिन्छु, भ्यालेन्टाइन्स गिफ्ट नै हो, सोच ल।
भ्यालेन्टाइन्स गिफ्ट दिने।
ल आँखा चिम्ला न, 5 5 6 मसँग 5 सेकेन्ड चिम्ला त, नखोल है तर, खोल त, खोल्नु पो हो, बन्द गर न, दुख्दैन केही दुख्दैन, खाएर टेस्ट पाउनु ल।
के छ नि तपाईँसँग? दुख्ने दुख्छ होला नि।
तर आँखा चिम्ला त, उसलाई थाहा छैन कि, किनभने आज उसको छुट्टी थिएन नि त।
अनि मैले बनाएर राखेको छु कि उसलाई सरप्राइज। ल भ्यालेन्टाइन डे लु, ह्याप्पी भ्यालेन्टाइन डे लु। चु गर त, जे भन्यो आँखा चिम्मा गर न।
भरे लु के हो त नि, कसम थाहा छैन है मलाई।
गिफ्ट त हिजो नै लिएर दिइसकेको उसलाई र मलाई एउटा एउटा मच्चा 2-2 रुपियाँको पुगिहाल्यो। त्यो पछि उसले पिङ्क, मैले ब्राउन के अरे ग्रे कलरको लगाएँ, उसले पिङ्क कलरको लगाएँ, भयो त्यही हो मच्चा।
ल ल ल ल छिटो न सलाइ सलाइ अब।
ल आँखा चिम्ला त, आँखा नगर, मैले यहाँ आँखा यहाँ छ घोचिदिन्छु नि फेरि म। नखोल है। अनि तर तिमीले खोलेर होइन खाँदा सम्म नखोल्ने के, 5 मिनट नखोल है, नहेर नभए राम्रो हुँदैन नि गेम है। मैले अघि बना
तर त्यो मुख बिगार्ने ओर्ने त हुनु हुँदैन नि।
बिग्रिँदैन, बिग्रिँदैन। टेस्ट थाहा पाएर तिमीले गऱ्यो भने तिमीलाई म यसको चाहिँ म आज अघि बनाएको तपाईँहरूलाई मैले थोरै रेसिपी पनि राख्छु। आँखा तिमीलाई नखोल है, यस्तो मिठो भएको यो।
मेरो दाँत दुखेको हौ।
टेस्ट थाहा पाऊ त, टेस्ट थाहा पाऊ है, खाऊ त। त्यस्तो नमिठो दिने किन, भ्यालेन्टाइन डे हो नि त, त्यही भएर है। ल फेब्रुअरी 14 खाऊ त, कति भयो हो भयो के हो
तपाईँले त्यो साँधेको आलु यो के अरे ढुङ्ग्री साँधेको
थाहा पाउँछ कि उसले कस्तो अब कति आँखा खोलेको कस्तो मिठो भएको है, कस्तो मिठो भएको नि।
यस्तो जाँदा पनि थाहा पाउँदैन त। पिरो हालेर अनि ढुङ्ग्री पनि थाहा पाउँदैन त।
टेस्ट कस्तो मिठो, ट्याक्कै इन्डियनको छ, मोटो मिठो बनाएको छ।
हो
साली त मिठो बनाउँछ नि।
म त कुखुराको कन्डो पो लिएर आएको, बेड पनि छैन मेरो।
अब कुरा गर्नु त यहीँ छ है, त्यस्तो नगर्ने, फटा गर्नु हुँदैन। ल अब खाऊँ ल अब चाहिँ।
डर लाग्छ हौ आँ गर्नलाई पनि कसम।
अन्त के साह्रो मिठो लाग्छ मलाई।
तपाईँलाई अब कुखुराको चाकभित्र छिराइदिनुपर्छ।
अन्त बेसरी मनपर्छ हौ।
कस्तो मजाको पिरो बनाउनु भएछ नि।
अनि के रसिलो यो यो उयो उयो बिस्तारमा खाने क्या। ल खासै मासु खाइहाल्नु हुन्थ्यो भनेर मैले ग्लोभ्स लगाएर रेडी गरेको। ल अन्डा यता छ है,
ओ वाउ
म चाहिँ पोर्क खाँदिनँ ल, अन्डा लाउँछु किनभने चिकन खान्छु कि मजाले। मजाले एउटा त खाएँ है।
वाउ
लेमन टिमुर होला, वा मिठो होला है, पातलो पातलो मनपर्छ यसरी बनाएको सुप चाहिँ। उसले कान्छीले चना मटर लाउनु पर्ने दिदी भनेर मलाई आलुको मात्रै खानु मन लाग्यो।
है चना मटर भयो भने चाहिँ मिठो हुन्छ क्या। मैले कस्तो यस्तो ठाउँमा आएको छु ग्लोभ्स।
उता अर्को दियो, अर्को ग्लोभ्स लगाउनु, अर्को भने सजिलो हुन्छ। ल ल भन्नु न, साथीले टन्नै लिएर राखिदिन्छ, don't worry, लगाउनु मात्रै मलाई भन न। किनभने यो च्याप उयो छ कि मरमसला च्याप्ला चुप्लो झ्याप्ला चुप्लो कसले यहाँ धुइरहन्छ जाडोमा। ल अब खाऊँ ल।
त्यस्तो भन्दा पनि यसो अलिअलि सफा गरेर खाऊँ न भन्ने कुरा
वाउ ओहो, म थुक्पा चाहिँ चु गरेछ उयो, किनभने यो चाहिँ ओभरमा तताएर ल्याएको कि मिठो भएछ।
दामी हो है।
ल लेमन होइन पुदिना टिमुरको छोप कस्तो दामी छ।
दिदीको औँठी त यहीँ पो रहेछ।
के चाहिँ टिमुरको छोप लगाएको च्वाक भएछ हौ। ल अब झन् लेमन लगाएपछि त वाउ, आलुको झोल त निकै दिनमा खाएर होला, कति मिठो भएको नि, भातसँग खानुपर्ने छ यो त।
थुक्पासँग त तर मिठो हुन्छ है। यस्तो चिसो छ कुरै नगरौँ, -3 छ।
भाइ अस्ति हिउँ परेर रोकिसकेको थियो, फेरि चाहिँ सक्यो उसले। अन्त है यो मासु खानु मलाई कसले काटिदिन्छ होला है।
बोलाउँ न हायर गरेर मान्छे।
अर्कोबाट अगाएर अब ठाडो खोज्न थालेछ। ल टिमुरको छोप राखेर कति मिठो भयो ल।
हाम्रो मेरो दिदीहरूको टिम्बुरको अचार यस्तो मिठो छ भन्दै हुन्छ।
मारेर ल्याएर मिठो होला। मेरो अन्तर ज्वाइँ पनि आउनुभएको थियो, अब अन्तर ज्वाइँले पनि मुखमा पर्ने भयो।
तर
काली दिदीको अचार
कति कति टेस्ट गर्नेहरूले त टेस्ट गरिसक्नुभयो होला, स्वाद कस्तो छ भनेर थाहा पाइसक्नुभयो होला होइन।
अब तिनचोटि चारचोटि माग्नुहुन्छ अरे
तर
अर्डर।
अब अचार चाहिँ हामीले खाएको छैनौँ, दिदीको अचार चाहिँ कस्तो छ टेस्ट भनेर हामीले थाहा पाएको छैनौँ। तर खानेकुराहरू चाहिँ एकदमै मिठो बनाउनुहुन्छ है।
हो,
पहिला चाहिँ दिदी सबैभन्दा मान्छेलाई इन्ट्रेस्टको कुरा रहेछ क्या,
पहिला के गर्दैछ थाहा छैन।
मान्छेलाई जब जे कुरामा इन्ट्रेस्ट हुन्छ नि त्यो चाहिँ
हामी नेपालमा सबै दिदी पनि सँगै हुँदाखेरि मारेले पनि पकाएको खायो, मारेले पनि त्यति साह्रो पकाएको खाएन। कान्छीले हामीले पकाएको चाहिँ खायो, मेरो जेठी दिदी बाल्दीले पकाएको खायो, मेरो काहीँले बनाएर त थाहा छैन पकाएर आएको।
यसलाई कसरी
उयो मेसा उयो गर न उसले
है, मैले त निकालेँ यसरी नै।
मजाले धोइ दाई गरेर यसको छालाबाट कोटाएर ल तिमी चाहिँ खाएर मलाई दिनु परेन। ल अब मैले कोटाएर हेरेँ नि त। यताको चाहिँ खानु पर्ला मैले, यो पहेँलो खानु पर्ला तिमीले खानु दिएर। ल मजाले पाकेको छ है। हामीले एयर फायर चाहिँ एकचोटि चलायौँ होला, त्यहाँदेखि त कार्टुनको कार्टुनमा राखेको छ एयर फायर पनि।
ढिलो हुने थियो झ्याउलामा
त राख्नु त्यसो टाइम लाग्ने रहेछ क्या, हामी त हतार हतार यहाँ गमगम खानु पऱ्यो नि। मजाले पाएछ। तिम्रो यो लिक्विड चाहिँदैन नि, यो पनि लाउनु परेछ किनभने मसला छ क्या यहाँ मजाले मोलेको छ। यो ततैहरू लिएको है, दुइटा पनि लाउनु पर्छ ग्लोभ्स त। अब होस् मेरो क्या
के दिने?
म त यो फर्स्ट उसले सेलाउँछ हौ, त्यो पाइसक्छु। आमामा सेलाउनु त अर्थ नै बर्थ हुन्छ त। मिठो भएछ तर सुप पनि।
ओ वाउ,
वाउ, धनियाँ टिमुरको बास्ना।
टिम्बुरले चाहिँ साह्रो मिठो बनाउनु क्या है।
हो, पहिला पनि नथाहा परेछ हामीले। खान्छौँ काटौँ म काट्नु
नुडल्स त कस्तो मिठो भएको है
मिठो भयो। तातो खास चाहिँ ग्लोभ्स चाहिँ दुइटामा लाउनु पर्ने रहेछ।
है। हो, तातो भयो,
हामी कसरी डल्लै डल्लै खान्छ मन लाग्ने, तर गाह्रो।
तातो भयो,
तातो हुँदो रहेछ है, मजाले पाएको चाहिँ। यो करमहरू चाहिँ आथा तातो निकाल त्यहाँ दारो त।
यत्तिकै यसरी लाग्नु ल।
ल ल तातो
जिन्दगीमा फेरि भन्दाखेरि भनेको जस्तो हुन्छ
मासु मासु मन पर्दैन।
कसम भनेको।
अनि चाहिँ अब डेनेस लाग्नुपर्छ। हड्डीहरू खुटी खुटी दिदीहरूले खाने, अन्त साह्रो मनपर्छ। हाम्रो सचिन जिग्री हो नि त, जिग्रीलाई लिनु गइरहेछ है, भिडियो पनि हेर्नु भएको छैन।
दुईजना यस्तो हो नि त।
जिग्री हो।
कामले पोखरा गएको थियो डेनिस,
एक दुसरामा
रातारात काम भ्याएर फेरि भोलि बिहानै फर्केको क्या।
बिचरा
नभए खासमा भेट्न नआउनु हुने थियो भने एक दुई दिन पोखरामै बसेर रेस्ट गरेर बिस्तारै आउँथ्यो। उसको चाहिँ एकदमै जिग्री हो क्या उसको चाहिँ।
जिग्री हो। बुढीहरूले थर्कायो भने सेयर तिनीहरू दुईजनासँग हुन्छ। मारेको कुरा सचिनले सुनाउँछ, सचिन मेरो अन्तरे ज्वाइँलाई, अनि अन्तरे ज्वाइँले फेरि कान्छालाई सुनाउँछ, त्यस्तो क्या। अनि कता कताबाट फेरि कुरा फुत्किन्छ र सुनि पाउँछ, थर्कायो अनि त्यहाँबाट खायो, अनि खायो तिनीहरूको फेरि सातो।
हामी आफै फेरि सुनि पठाउँछ।
अनि यार तिमीले भन्दैछौ यार भन्छ उसले सचिनले, होइन यार मैले त भनेको छुइनँ भने डेनिसले थाहा पाइहालिन्छ नि त कता कताबाट। त्यहाँबाट पन्चे बाजा बज्यो फेरि। अनि
त्यही भएर अचेल उनीहरू मेसेन्जरमा कुरा गर्दैन। मेसेन्जरमा कुरा गर्ने भने हेर्छ हामीले हेर्छ नि त, मेसेन्जरमा कुरा गरेको देख्छ नि त हामीले।
हेरे मात्रै भए त हुन्थ्यो नि, बाजा बजिहाल्छ।
अनि अझ उनीहरू वाट्सएपमा कुरा गर्छ।
प्राइभेसी। मासु अझै तताइदिउँ कि अहिले है छोरासँग। यो चाहिँ उयो है, के भन्छ होला डायमन्ड।
बेसी मनपर्छ तपाईँलाई डायमन्ड?
मासु ए भन्छ, खानु नजाने पनि गाह्रै रहेछ हौ यो, डल्लै तान्नु नजान्नु पनि। लु त तिमी त्यहाँबाट तान त, ल काटिदिउँ। जसलाई मासु मन पर्दैन हौ,
के हो पैसा तिरेर लिएको खानै पऱ्यो होइन।
एकदम रसिलो छ तर मजाले म मेरिनेट गरेको।
लेमन अलिकति यता पास गरिसकेको दिन्छु है अलिकति
लगाइदिउँ अर्को त निचारे कुखुरामा
भयो।
ल खाइदिउँ न, अर्को त निचार्छ।
यस्तो थुक्पाहरू खाँदा त सेतो लाउनुहुन्न र नुडल
उफ्रिँदैछ भयो। अब त मासु आइसक्छ नि, खाऊ न। तर मिठो भएको लुन त के खान्छ,
तपाईँलाई खाने भन्छ न।
कस्तो मिठो भयो। दुईवटा खायो अन्डा। अचक्करै नै मिठो भएको यो उयो त टिमुर। आलु सुप पनि मिठो भयो। यो खाना सानो मिठो हुन्छ नि कान्छी आलु सुप।
आलुको दाल भन्नुहुन्छ नि कतिले होइन, यहाँ छ क्या
त मलाई मिठो लाग्छ आलुको दाल पनि।
मनपर्छ, हामी त खान्छ कि उहाँ पनि, अनि खाइरहेको बानी भएर ल मिठो लाग्ने।
कहाँ
उता नेपालतिर नखाइराख्ने त अबै कसरी खानु भन्छ जस्तो हुन्छ नि त। ततारले पनि के अलिकति है,
भयो,
सेलाइ भन्दा मलाई त फेरि
जति खान्छ खान्छ, भयो नखानु भने।
काटिँदैन यो त। लु है अब तैँले बिदा गरौँ है, यतिकै हट काटिँदैन।
खाइयो खान्छ।
ल यो सस त खोइ कसले पनि छुएन, किनभने आफै म्यारिनेट गरेको छ कि मैले कान्छीले खान्न भनेको नि। खुट्टा तताएर तातो बनाएर लिएको सुप यो सस पनि।
ओ वाउ,
ल यो फर्मस फर्मस मरियो मिठो भयो। ल आफैले बनाएको
त्यो सानो सानो ढुङ्ग्रीको बनाउनु हो।
तोरी तेल, चाट मसला, त्यो जिरा भुटेर धनियाँ भुटेर
मेहनत त कडा गर्नु पर्दो रहेछ।
ट्याक्कै नेपाल अब इन्डियन पसलमा किनेर खाऊँ भने सबै तेल गनाएर केही हुँदैन, मसला गनाएर नाइ।
देश पुरानो भएर बनाउँछ। भयो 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 भयो, नहालिदिनु। भयो।
खाऊ छिटो, बडो मिठो रहेछ। अब एकचोटि सक्नु हुँदैन नि त, तिमी यहाँ बस त, कस्तो एकचोटि पसेको हो। आफूले बनायो भने फ्रेस पनि भयो, तेल पनि गनाएन। सजिलो रहेछ कि खासै गाह्रो रहेछ कि बनाउनलाई पनि। कान्छीलाई गिफ्ट यही हो, 14 फेब्रुअरी हो। कता फोन आउँछ फेरि?
मेरो भ्यालेन्टाइन्सले गरेको होला नि त।
Happy Valentine Day, happy Valentine my love भनेर तिमीले पानी ल। हिउँ परेको छ बाहिर के जानु बाहिर जाडो।
भयो भयो भयो,
ल आफैले बनाएको
कस्तो मिठो भयो सुप त मलाई त।
सुप है, खाऊ सुप अझै खाऊ।
तपाईँले हालेको नि लास्टमा।
ल
वाउ,
अब डबल सिरानी सबै राख्नुपर्छ यो, अलिअलि खानुपर्छ।
अबै अबै नै हुन्छ, मिठो हुन्छ। सरी,
यो अब फेरि बडो मिठो गरी खायो, आनन्द भयो।
ओ गड, मिठो, साह्रै मिठो भयो। तपाईँहरूलाई पनि एकदमै ह्याप्पी भ्यालेन्टाइन्स, सधैँभरि खुसी रहनु होला। एक दिन मात्रै भ्यालेन्टाइन्स भएर भएन नि त होइन, सधैँभरि भ्यालेन्टाइन्स हुनु पऱ्यो, सधैँभरि एक आपसमा माया हुनु पऱ्यो, एक आपसमा रेस्पेक्ट हुनु पऱ्यो।
सधैँभरि हुनु पऱ्यो। यो माया चाहिँ बाबालाई पनि दिनुपर्छ। कसो हो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई, बुढालाई, वाइफलाई मात्रै होइन। अनि ह्याप्पी भ्यालेन्टाइन्स डे सम्पूर्ण सम्पूर्ण मेरो युट्युब परिवारहरू जोडिनु हुने दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई, कान्छी दिदी र साथी पनि।
यहाँ त सबै रोज मार्केटमा रोज सकेर केही छैन।
यिनीहरूको त कम्ती मनपर्छ तिनीहरूलाई, सक्यो अरे रोज। ल है, अब के गर्दा रोज सक्यो नि त?
रोज सकेर उग्रै भयो यहाँ त, उत्पातै भएछ।
लबडको पाइहाल्छ नि।
अर्को चाहिँ कस्तो भयो नेपालमा त झन् ओहो यति त लाग्दैन भ्यालेन्टाइन्स है, गर्नु पनि पर्छ, रमाइलो पनि हुन्छ नि त। म पनि भएको भए अब गर्थेँ, के गर्नु आफू यता छु अब।
खै नेपालमा पनि गर्दैन है, गर्दैन हामी त अल्छी लगाएर अल्छी पाटेर। त्यस्तो लु अब छुटौँ। भन्यो नभने ह्याप्पी भ्यालेन्टाइन डे भन्यो होला नि, भनेन?
कसलाई?
दिन्छ अङ्कल
ए अङ्कलले बिहानै भन्नु नि हामीलाई।
अनि भइहाल्यो नि, दिनै पर्छ, नजिकै हुनुपर्छ भन्ने होइन नि, होइन? एक दुसरामा सद्भाव भयो भने त भइहाल्यो नि। ल माथि पोलिहाल्छ यता। लु तपाईँहरूसँग छुट्छौँ ल, अब बाई बाई गरौँ है, अब केही नभनौँ ल।
ल bye.
ल bye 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 bye, happy Valentine's Day ल।
ए भनेको भनेको भन्दैन।
भयो भयो, सक्यो त्यति नै। ल ह्याप्पी भ्यालेन्टाइन फेरि पनि।